ल है, फाइनली यस टिकापुरमा आइपुग्यो। अब चाहिँ यो बाटो चाहिँ टेकुनिया, सिधै टेकुनिया पुग्छ है। टेकुनियामा पनि त्यहाँ गएर फेरि पनि भिडियो बनाउने छु। चाहिँ हामी खक्रौला घाटतिर चाहिँ आइपुगेका छौँ है, खक्रौला घाटमा। अब चाहिँ लगभग लगभग बाइकमा चाहिँ हामी इन्डिया चाहिँ पुग्यौँ, लगभग लगभग पुग्यौँ भन्दा नि अब पुग्न लाग्यौँ। पहिला चाहिँ यहाँ पुल थिएन, अहिले चाहिँ पुल हालेको रहेछ, धेरै सजिलो भएर रहेछ है। ल, इन्डियाको बोर्डरमा पनि खासै गाह्रो हुँदैन रहेछ, सजिलो हुँदो रहेछ, त्यस्तो झन्झटिलो केही पनि नहुने रहेछ। हामीहरू सजिलैसँग गयौँ। अब है हामी चाहिँ अब इन्डियाको बोर्डर कटेर पनि ठ्याक्कै भित्र चाहिँ हामी पार गरिसकेछौँ। अब चाहिँ खोइ हेरौँ, सामान पसलमा गएर नेपालको र यहाँको सामान किन्ने कति अन्तर रहेछ त्यो चाहिँ हेरौँ है। अब कतिको चाहिँ नेपालको व्यापारीहरूले सामानहरू लुट्दो रहेछ, त्यो चाहिँ म फेरि हाल्नेछु है बनाएर। ल, यो चाहिँ इन्डियाका मार्केटहरू हुन्, सानसानो पसलहरू। अब यता चाहिँ पुग्यो। अब चाहिँ
आपका हम सामान लेंगे, पैसा देंगे।
के छ मामा, यतै हो किन्ने? मामा, यतै हो किन्ने? ए।
चावल इनको दिखाओ पहले आप।
अभी आप लिस्ट निकाल लो, कौन कौन सा है पहले। चावल।
ल, इन्डियामा चाहिँ धेरै सस्तो पाइन्छ रे।
चावल
हेरौँ है, कस्तो कस्तो पाउँछ नेपाल र इन्डियनको।
30 किलो का एक कट्टा होता है।
चाहिँ यहाँ छन् होइन, बेहुला चाहिँ यहाँ छन्।
ल हेलो, उहाँको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला। मेरो बिहेको सम्पूर्ण भिडियोहरू उहाँको च्यानलबाट अब आउनेछ।
सो सबैले सब्सक्राइब।
अरू एक्स्ट्रा भिडियोहरू हेर्नको लागि उहाँलाई चाहिँ एकदम सब्सक्राइब, कमेन्ट, लाइक सबै गरिदिनु होला। जे जे गर्नुपर्छ सबै गरिदिनुहोस् है।
भाइ साहब, नेपालमा यो एन्ट्रोक अगाडिको डिस्क ब्रेक, यो वाला ब्रेकको यहाँ जम्मा 700-800मा मिल्दो रहेछ, 700-800मा। अनि नेपालमा कति मिल्दो रहेछ? 7200। नेपाली होइन। यसको अझै पनि देखाउँछु म। नेपालमा एन्ट्रोक टिभीएस डिस्क ब्रेकको अगाडिको यसको
स्टोको तल युज तल उ गर्यो होला कि तलको चेन्ज गर्यो होला कि हाल्यो होला सामान।
यो 7200। मसँग बिल पनि छ। यो पनि स्टोरै हो, इन्डियामा हो, टेकुनियाको बोर्डर नजिकै। जम्मा 800 रुपियाँ। यहाँबाट थाहा हुन्छ कि नेपालीहरूले कति लुटेर खाइरहेछन् भनेर। म फेरि भिडियो बनाउने छु एउटा। यहाँ पनि सच बोल रहे ना आप? इसका कितना मिलता है एन्ट्रोक टिभीएस का? 800 है ना? यहाँ फाइनली हामीले सामानहरू सबै किनेर यहाँ लोड गर्दैछौँ। अब नेपालको प्रस्थानतिर चाहिँ लाग्ने तयारी छ। यति धेरै सामान भयो यार, यो यार यत्रो सामान छ यार। आमामामा, कति धेरै सामान हो मामा।
यो त थोरै हो, अझ अरू कति धेरै हाम्रो बाँकी नै छ किन्नुपर्ने।
सेकेन्ड टाइम आउनुपर्ने छ सामान लिनलाई, आधा मात्रै भएको छ।
ओहो न यार, कति धेरै सामान भयो यार यो यार।
यो त अझ यति नै अरू लानुपर्ने हाम्रो अवस्था केजी भन्नु।
ल है गाइस, फाइनली टिकापुर पुग्न लाग्यो। अब केही समयमा सामानहरू।
मैले मेरो अवस्था अब देखाइदिनु अनुरोध गरेँ हजुरलाई, मेरो अवस्था देखाइदिन अनुरोध गरेँ।
हजुर,
गाडी चलाइराखेको।
ओहो यहाँ हेर्नु न, यसरी खुट्टा तानी तानी। तर सामान ल्याउन चाहिँ धेरै सजिलो हुँदो रहेछ है मामा।